यो एउटा तपाईँ प्रार्थी हुनुभएको छ है, कस्तो लागिरहेको, कस्तो महसुस गर्नुहुन्छ अलिकति बताइदिनुहोस्।
हजुर, नमस्कार। यो च्यानललाई हेरेर बस्नुभएको सबै दर्शक तथा भनौँ अब यहाँको सर्वसाधारण उहाँहरूलाई मेरो तर्फबाट नमस्कार। म दार्जिलिङ विधानसभा 23 19बाट चाहिँ म एकजना प्रार्थी पार्टीले गरेको छ र पार्टीले भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीले मलाई प्रार्थी बनाएर जुन जिम्मेवारी दिएको छ र यसलाई मैले शिरोपर गरेर म यो जिम्मेवारीलाई वहन गर्ने म कोसिस गर्छु र मेरो गर्नुपर्ने मेरो एउटा दायित्व हो। र यसमा विशेष गरेर हाम्रो अब यो एउटा बङ्गाल विधानसभाको निम्ति यो एउटा प्रार्थी गरिएको हो अथवा यो चुनाव हुँदैछ र यसमा बङ्गाललाई लिएर मैले भन्नुपर्दाखेरि हामी फर्स्ट अफ त के भन्छौँ भनेदेखि बङ्गालमा हामी शान्ति अनि गणतन्त्रको निम्ति हामी चुनाव लड्दैछौँ। जनता समक्ष हामी यही अपिल गर्छौँ। जस्तो जब कि अहिले बङ्गालमा तृणमूल र बीजेपी दुईटा पार्टी भएर यहाँनिर सन्तास फैलाइरहेको छ र एका अर्कामा उनीहरूको माने लडाइँ झगडा अथवा उनीहरू माने दोषारोपण गर्ने त्यति मात्रै होइन, एका अर्कामा उनीहरूको लडाइँ झगडा पनि चलिरहेकै छ। सैकडौँ उहरू पब्लिकहरू जनताहरूको निर्मम हत्या पनि भइरहेकै छ। यो सबैले जानेको कुरो हो र यसको विरुद्धमा हामी आवाज उठाउँछौँ र हामी वामफ्रन्टको हिसाबले वामफ्रन्टसँग यसपालि कङ्ग्रेस पनि संयुक्त छ र साथसाथै आइएसएफ इन्डियन सेकुलर फ्रन्ट पनि संयुक्त छ र हामी यो सन्तासको विरुद्धमा र शान्ति र गणतन्त्रको निम्ति हामी नम्बर 1 त हामी बङ्गालको जनसमक्ष हामी अपिल गर्छौँ र भोट माग्छौँ। र अर्को आएर यतापट्टि दार्जिलिङमा आइसकेपछि यहाँनिर हाम्रो दार्जिलिङको विभिन्न समस्याहरू छ। जस्तै कतिवटा समस्या विधानसभामा पर्ने समस्याहरू पनि छ, कतिवटा समस्या विधानसभादेखि बाहिरको अथवा भारतको संसदीय क्षेत्रमा पर्ने समस्याहरू पनि छ। तीमध्ये बेसीभन्दा बेसी म के भन्न चाहन्छु भनेदेखि विधानसभामा पर्ने समस्याहरूलाई नै म उजागर गर्न चाहन्छु। र यहाँनिर विशेष गरेर हाम्रो किसानहरूको समस्या एकदमै जडित समस्याहरू छ। जस्तो गरिकन किसानहरूलाई जति बेला वामफ्रन्ट सरकार थियो, वामफ्रन्ट सरकारको टाइममा किसानहरूलाई कृषि पेन्सन भन्ने जुन दिइन्थ्यो र ओल्ड एज पेन्सन भन्ने दिइन्थ्यो, त्यसको साथसाथमा विधवा भत्ता भन्ने वामफ्रन्ट सरकारको टाइममा दिइन्थ्यो। तर त्यो आज तृणमूलको सरकार आएपछि त्यसको कोटा बढाउने काम भएन। जति त्यति बेलाको कोटा थियो त्यति मात्रै दिइने काम भइरहेको छ, त्यसलाई कोटा बढाउने काम भएको छैन। र त्यसको निम्ति म चाहन्छु यो कोटा बढिनुपर्छ, किनभनेदेखि अहिले यो कानुनमा छ 60 वर्ष नागेपछि मझौला किसान र गरिब किसानहरूले कृषि पेन्सन पाउनुपर्छ भनेर। तर हजारौँ लाखौँ किसानहरू त्यसै उनीहरूको 60 वर्ष नागेर पनि उनीहरू बितिएर गइरहेको छ, मरिरहेको छ। उनीहरूले यो कानुनमा भएर पनि यो उनीहरूले उपलब्धि पाउन सकेको छैन। र यसको लागि हामी पार्टीको तर्फबाट अथवा एउटा उम्मेदवारको हिसाबले आवाज उठाउँछौँ हामी, यो कुरा छ। सँगसँगैमा हाम्रो यो बिजनबारी क्षेत्रमा, दार्जिलिङ क्षेत्रमै भन्नु हो भनेदेखि यहाँनिर किसानहरूले जुन हिमुलमा आफ्नो खुन पसिना बगाएर निकालेको दुध बिक्री गरेको थियो, यो 2015देखि 2016को अप्रेलसम्मको मोटामोटी 6-7 महिनाको दुधको बकाया बाँकी पाउन सकेको छैन यहाँको कृषकहरूले। र यो तृणमूल सरकार हुँदाहुँदै पनि तृणमूल सरकारले यहाँको हिमुललाई मदर डेरीलाई दियो, तर मदर डेरीले यहाँको सम्पत्ति, हिमुलको सम्पत्ति पनि लियो, तर यो बाँकी चाहिँ जिम्मा लिएन। र हामीले सरकारलाई कतिपल्ट अपिल गऱ्यौँ, डिएम एडिएम यसलाई यो विषयमा कुराहरू गऱ्यौँ, तर यो कहिले पनि माने उनीहरूले सल्भ गरेन। र यो बारेमा पनि हामी यो कुरा उठाउनुको लागि हामी गर्छौँ। र त्यसरी नै र अन्य विषयहरू छ, जस्तो गरिकन हाम्रो चिया बगानमा पर्ने चिया बगानमा न्यूनतम रोजीरोटी पाउनुपर्छ भन्ने यो समस्याहरू वर्षौँदेखि आइरहेको छ, यो हुन सकेको छैन। अर्को कुरो कतिवटा चिया बगानहरू त बन्द छ, मालिकहरूको मनमानी चलिरहेको छ र त्यहाँको चिया श्रमिकहरू एकदमै पीडित छन् र यो बन्द चिया कमानहरूलाई माने खोल्नुपर्छ भन्ने हाम्रो ऊ छ, मेरो यो पनि एउटा ऊ छ र यो माथि पनि आवाज उठाउने हाम्रो एउटा विषयमा हाम्रो।
यो सिद्धान्त हुन चाहिँ यो सिद्धान्त केही पुरानो होला, तर पनि अहिले यो सिद्धान्तले केही माने काम गरिरहेकै छ है। र यो सिद्धान्तले बङ्गालमा 35 वर्षसम्म शासन वामपन्थीले गरेकै हो, नगरेको होइन। र त्यो सिद्धान्तले नै मान्छेले धेरै सुख सुविधा पनि पाएकै हो, नपाएको होइन। र त्यसको पछाडिको जुन जतिवटा सिद्धान्तहरू भएर आउँदैछ है, र यो सिद्धान्तले मान्छेलाई सन्तुष्टि दिएको जस्तो लाग्दैन। अब सिद्धान्तको कुरा निस्किहाल्यो, म यो सिद्धान्तको बारेमा केही भनिहालौँ। र कम्युनिस्ट पार्टीले लिएको दुईटा सिद्धान्त चाहिँ बङ्गालमा, सारा बङ्गालमा नभए पनि दार्जिलिङमा यो दुईटा सिद्धान्तले चाहिँ जित भएको छ, दुईटा सिद्धान्तको चाहिँ जित भएको छ। र त्यो दुईटा सिद्धान्त चाहिँ के हो भनेदेखि, र एउटा सिद्धान्त चाहिँ हो अहिलेभन्दा 8-10 महिना अगाडिदेखि मान्छेले यथार्थको राजनीति गर्नुपर्छ भनेर नेतृवृन्दले पनि, साधारण जनताले पनि, विभिन्न पार्टीले पनि यो भन्दै आएको छ। र यो कुरो माकपाले 80को दशकमै भनिसकेको कुरा हो। यथार्थको राजनीति गर्नुपर्छ, मान्छेलाई भावनामा बगाएर हुँदैन, मान्छेलाई भावनाले त ज्यान बाँच्दैन, मान्छेलाई त भौतिक सहायता चाहिन्छ, उसलाई शैक्षिक सहायता चाहिन्छ, उसलाई डेभलपमेन्ट विकसित सहायता चाहिन्छ भनेर चाहिँ 80को दशकमै माकपाले भनिएको हो। तर त्यसलाई त्यति बेला भावनामै बगाएर लगिदियो, जुन कुरा एउटा जातिको चिनारीको हिसाबले त्यो कुरा बगेर गयो, आज पनि सम्म त्यो सक्छ। र तर अहिलेभन्दा 8 महिना 10 महिना अगाडि चाहिँ मान्छेले धेरैले यथार्थको राजनीति गर्नुपर्छ भनेर भन्यो। भन्नुको माने चाहिँ हामीले माकपाले जुन कुरो भनेको थियो त्यही कुरोमा मान्छेहरू आज आउँदैछ, एउटा कुरो त्यो। अर्को के हो भनेदेखि माकपाले उठाएको 1985को दशकमै उठाएको कुरा हो। मोटामोटी दार्जिलिङको एउटा अहिलेको पिपिएस भन्दैछ नि, र पिपिएस भनेको चाहिँ अब पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ के हो भन्दाखेरि चाहिँ माकपाले त्यति बेलै भनिदिएको स्वायत्त शासन हो भनेर भनिदिएको। र आज यसैमै फेरि मडारिएर आउनु पर्दैछ, जस्तो कि 1988 सालमा डिजेसीको एकर्ड भयो र त्यसको पछाडि फेरि जिटिए भयो। यो नै त स्वायत्त शासनको एउटा सानो सानो भए पनि एउटा प्रारूप हो। त्यसलाई हामीले भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखि यसैलाई जे चिज पायो एउटा प्राथमिक अवस्थामा पायो अथवा नर्सरी अवस्थामा पायो, यसैलाई अपग्रेड गर्दै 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 जानुपर्छ र हामी एक दिन स्टेट विदिन स्टेटमा आउनुपर्छ, यो हाम्रो लक्ष्य थियो। तर यसलाई यहाँको जनता भनौँ कि या नेतृवृन्द भनौँ, र उहाँहरूले यसलाई डिजेसी चल्दा चल्दै पछिबाट गएर यसलाई ग्यारेजमा लाउनुपर्छ भनेर भनिदिनु भयो, डिस्टर्ब भइगयो। त्यसको पछाडि जिटिए आयो, जिटिए आएपछि फेरि 2017मा फेरि यो पनि डिस्टर्बेन्स भएर गयो र पनि अहिले फेरि यसलाई बिहेको हिसाबले जे होस् चल्दैछ। र यो चाहिँ माकपाको सैद्धान्तिक जित हो नि त, जे भए पनि माकपाले भनेको कुरामा आउनै त परिरहेको छ हो। र अहिले पनि हामीले हेर्दाखेरि अब गोर्खाल्यान्डको लागि 3-3 जना एमपीहरू जिताएर जे बीजेपीको पक्षमा पठाएकै हो। बीजेपीको फुल फ्लेजेड गभर्मेन्ट अहिले पनि छ र पनि गोर्खाल्यान्डको लागि उनीहरू कुरा सुन्नै माग्दैन, उनीहरू गर्नै चाहँदैन। त्यसको माने पिपिएसको अर्थ चाहिँ के हो? हामीले दिएको अर्थ चाहिँ स्वायत्त शासन हो। आज अरूले पनि पिपिएसको कुरा उठाउँदैछ, त पिपिएस त व्यवस्था हो नि त, यो त त्यसको नाम पनि त दिनु पर्यो नि त। छोरा त जन्मियो, छोराको नाम पनि त दिनु पर्यो। छोराको नाम राख्न सकेको छैन, तर हामी त नाम राखिसकेको छौँ। यो कुरा छ दार्जिलिङको निम्ति चाहिँ हामीले हो। हामी पनि भन्छौँ गोर्खाल्यान्ड नपाएको नराम्रो चिज होइन, राम्रै कुरा हो, पाउनै पर्छ, ठिकै हो, जातिको हितमा होइन, जातिको एउटा चिन्ह। तर यो अहिले पहिला राजीव गान्धीको सरकारले पनि दिनु सकेन, दिनु चाहेन। अहिले बीजेपीको फुल फ्लेजेड सरकारले पनि यो दिनु चाहेनै भनौँ न, अब चाहेन नै। उनीहरू जो बीजेपी सानो सानो राज्यको पक्षधर हो र पनि उनीहरूले दिनु चाहेन भनेदेखि हामीले अहिले आएर जनतालाई गोर्खाल्यान्ड हुन्छ, गोर्खाल्यान्डको लागि आऊ भनेर भन्नु हामीले यो जनतालाई ढाँट्नु सिवाय अरू केही कुरा हुँदैन। त्यसले गर्दाखेरि हामी भन्छौँ यो ढाँट्ने काम अथवा भावनामा नगएर हामी यथार्थको राजनीति गर्नुपर्छ, यथार्थकै कुरो जनसमक्ष बुझाउनुपर्छ।
सब।
अब दार्जिलिङकै लागि भन्नुपर्दाखेरि चाहिँ के भने पिपिएसकै कुरा यसलाई सकिहालौँ है। पिपिएसको कुरा गर्नुपर्दा स्वायत्त शासन फुल फ्लेजेडमै आउनुपर्छ है। यसलाई यहाँको जनताले पनि स्वीकार गर्नुपर्छ। जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म हामीले स्वायत्त शासनलाई स्वीकारेर यसलाई सशक्त बनाएरै लानुपर्छ र यहाँको उन्नति गर्नुपर्छ। शैक्षिक माने स्थान उसमा लाइनमा होस्, चाहे विकासको लाइनमा होस्, सबै कुरो। र यहाँको अब विशेष गरेर विकासको कार्यक्रमहरूमा विकास भनेको चाहिँ अहिले अलओभर हेर्दाखेरि के पाउँछौँ भनेदेखि बाटो नै सबैको विकास रहेछ। बाटो माने विकासको सबभन्दा प्रथम खुड्किलो रहेछ भन्ने बुझ्छौँ हामीले। किनभने बाटो छ भने त्यहाँबाट सरसामानहरू लानु ल्याउनु कतिवटा यस्तो यो देखिँदैछ। तर हामी एउटा दुःखको कुरो, यहाँनिर डिएससी पनि चल्यो, त्यसको पछाडि जिटिए पनि आयो र अहिले जिटिएको बिओए चलेको पनि 3 पिरियड हुँदैछ है। तर यहाँको हाम्रो श्रमिक माने चालक सङ्गठनहरूले बिचराहरूले हिजोअस्ति मात्रै पनि भोक हडताल अनसन बस्नु पर्यो हो, बडा दुःखको कुरो। र अहिले जिटिए चलाउने साथीहरूले नेतृहरूले भन्नुहुँदैछ हामी विकासको लागि नै गोर्खाल्यान्ड छोडेर माने जिटिए चलाउन आइपुगेको भनेर भन्नु त हुँदैछ। तर त्यसो भने जिटिएको विकास चाहिँ के छ हो, यो के पनि छैन, माने देखिएन। किनभने हिजोअस्ति मात्रै अहिलेभन्दा 1-1.5 महिना अगाडि चालक सङ्गठनले या यही बिजनबारीमा झन्डै उहाँहरूले 22 एक महिनाको एउटा सङ्घर्ष गर्नु पर्यो बिचराहरूले। जो अब एकजना चालक भनेपछि कुन माथिल्लो त्यो हाई स्ट्यान्डर्डको मान्छेहरू हो र बिचराहरू, उहाँहरू स्ट्यान्डर्ड होला र पनि उनीहरूको इकोनोमिक हिसाबले उनीहरू एउटा मध्यमवर्गीय नै मानिन्छ। उहाँहरूले आफ्नो पेट मारेर, आफ्नो रोजीरोटी मारेर उहाँहरूले एउटा सङ्गठन माने सङ्घर्ष गर्नु पर्यो, अनसन बस्नु पर्यो, भोक हडताल बस्नु पर्यो। के को लागि उहाँहरूले हो? यहाँको विकास बाटोको हालत ठिक नभएकोले गर्दा त हो। त्यसले गर्दाखेरि नम्बर 1 चाहिँ बाटोको अवस्था ठिक हुनुपर्छ हो। दार्जिलिङको मैले हेर्दाखेरि चाहिँ दार्जिलिङको जुन बाटो बनाउने व्यवस्थाहरू छ, यो व्यवस्थामा सुधार आउनुपर्छ। चाहे यहाँ जुनसुकै पार्टीको जिटिए चलोस् होइन, अथवा प्रशासनिक हिसाबले अथवा शासनिक हिसाबले जुनसुकैको उसमा होस्, शासन चलोस्, र यो बाटोको एउटा बनाउने एउटा ऊ चाहिँ माने सिस्टम यो ठिक हुनुपर्छ। जस्तो गरी पिडब्ल्यूले एकपल्ट बाटो बनाएर गइसकेपछि त्यसलाई उनीहरूले वर्षेनी मेन्टेनेन्स दिइरहन्छ, वर्षेनी मेन्टेनेन्स दिइरहन्छ। त्यस कारणले गर्दाखेरि त्यो बाटो जस्ताको तस्तै बस्छ। तर हाम्रो पहिला अब डिजेसीको एरियामा पर्थ्यो, अहिले जिटिएको एरियामा पर्छ। यो एकपल्ट बाटो बनाएर छोडिदिएपछि एक नम्बर त बाटो बनाउनेको बाटोको क्वालिटी ठिक हुँदैन। हामीले यसलाई हाम्रो निर्कल गर्दाखेरि चाहिँ के कारणमा बाटोको क्वालिटी ठिक छैन त भनेर हामीले हेर्दाखेरि चाहिँ नम्बर 1 जिटिएका जो शासकहरू, शासक दल हुनुहुन्छ अथवा शासक नेतृत्व हुनुहुन्छ, उहाँहरूले कसलाई काम दिनुपर्ने उसकोबाट पहिल्यै कमिसन लिइसकेको हुन्छ। हेर्नुहोस्, र त्यो कमिसन लिइसकेपछि कमिसन लिएको त्यो अब डिपार्टमेन्टले चाल पाएपछि डिपार्टमेन्ट त डिपार्टमेन्टै भएको हुन्छ र उनीहरूले पनि झन् उफ्री उफ्री कमिसन खान्छ। त्यसो भएपछि कन्ट्र्याक्टर बिचराहरूको हातमा पनि कति पैसा चाहिँ रहन्छ त? र त्यो पैसा लिएर कन्ट्र्याक्टर भनेको पनि उहाँहरूले पनि फेरि केही नाफा त राख्नै पर्छ। र त्यसो भएपछि बाटोको यहाँनिर माने बाटोमा कति पर्सेन्टेज चाहिँ खर्च हुँदैछ भन्दाखेरि चाहिँ 100मा 40% पनि खर्च हुनु सकेको छैन, साह्रो परिरहेको छ। र त्यसो भएपछि अब बाटोको लागि चाहिँ स्ट्रिक्टनेस चाहिँ कसले गर्नुपर्ने चाहिँ नेताले गर्नुपर्ने हो नि त, अथवा शासकले गर्नुपर्ने, शासक दलले अथवा शासकले गर्नुपर्ने हो नि त। शासक दलले नै पहिल्यै कमिसन खाइसकेपछि उसले त्यहाँ बाटोको लागि स्ट्रिक्टनेस, बाटोको क्वालिटीको लागि स्ट्रिक्टनेस गर्नु सक्दैन उनीहरूले। त्यसो भएपछि कन्ट्र्याक्टरले आफ्नो मनोपरी ढङ्गले हिसाबले उनीहरूले आफ्नो काम गरेर जान्छ, तब नै बाटोको क्वालिटी राम्रो हुँदैन। एक त्यो छ। अर्को कुरो, एकपल्ट बाटो बनाएर गएपछि हुनसक्छ 6 वर्ष कि 10 वर्ष यसरी नै चालकहरूले, बिचराहरूले अथवा पब्लिकले अनसन बस्नुपर्छ, स्ट्राइक गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, तब मात्रै उनीहरूको आँखा अलिकति खोलिएको जस्तो हुन्छ। त्यसो भएपछि बाटोको हालत एकदमै खराब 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 हुँदै गइरहेछ। यो त बिजनबारीको मेन लाइन हो। यो त अब बिजनबारी अथवा रिम्बिकदेखिको दार्जिलिङसम्मको जुन एउटा छ, यो त रिम्बिकदेखि रिम्बिकको सामानदेखि गोर्खेदेखिको जुन एउटा यो त जीवन रेखा नै हो। अब यो बाटोको हालत नै यस्तो गर्दा पनि हुन्छ हो। गाउँ बस्तीको बाटोहरू जो 100 डेजले बनिएको छ, कति बनाउने गाउँलेहरूले राम्रै प्रकारले बनाएको पनि छ, कतिले उही त्यस्तै प्रकारको अब नेताले त खान्छ भने हामीले खाँदा के हुन्छ भन्ने खालको त्यस्तै पनि गरेको छ। र एक नम्बर चाहिँ अब यो बाटोको अवस्थाहरू ठिक हुनुपर्छ। दोस्रो नम्बर कुरो यहाँको शैक्षिक संस्थानहरूको कुरामा जाँदाखेरि दार्जिलिङमा एउटा युनिभर्सिटी हुनुपर्छ र शैक्षिक हिसाबको एउटा विकासको कुरामा जाँदाखेरि हामी यो भन्छौँ। अनि यो जुन बिजनबारीदेखि दार्जिलिङको एउटा हाम्रो घिर्लिङ उहिलेदेखि पुरानो, यो झन्डै यो ब्रिटिसको टाइमको होला, र यसलाई पनि यो पहिला अब गाडी घोडाको व्यवस्था थिएन, बाटोको व्यवस्था थिएन, त्यति बेला अब एउटा सरसामान ओसार पसार गर्ने एउटा थियो व्यवस्था। र यसलाई पनि अहिले एउटा रोपे मान्छे बोक्ने एउटा रोपेको हिसाबमा यसलाई पनि बनाउन सक्यो भनेदेखि एउटा पर्यटक एउटा पोइन्ट बनिन्छ बिजनबारी पनि र अथवा त्यो सँगसँगै दार्जिलिङ पनि। र त्यसो हुँदा यहाँको रोजगारहरू पनि बढेर जान्छ र यो हाम्रो एउटा यो कुराहरू छ। यहाँको विकासको हिसाबमा कति ठाउँ बिजुली बत्तीहरू पुगेको छैन, त्यसलाई ध्यान दिनुपर्छ। हुन त यो कतिवटा विभागहरू जिटिएमा पर्छ होला, तथापि पनि हामी पार्टीको हिसाबले भनौँ र यो चिजहरू हुनुपर्छ। मान्छेको विकास भनेको कुराहरू यहीहरू नै हो। शिक्षा संस्थानहरू राम्रो भएर जानुपर्छ, बाटोघाटो। अब मेरो पक्षबाट के छ भनेदेखि हाम्रो दार्जिलिङको सम्पूर्ण जनगणलाई मेरो पक्षबाट अब पार्टीले मलाई प्रार्थी बनाएको मा सबै जनगण समक्ष मेरो सादर नमस्कार छ र म सबैलाई अपिल गर्छु कि यहाँको समस्याहरूलाई धेरथोर म राख्ने कोसिस गर्नेछु र पछिबाट अझै अहिलेसम्म मेरो उसमा आइसकेको समस्याहरू जे जति छ मैले केही आंशिक एउटा मैले उजागर गरेँ अहिले है। अझै थुप्रै कुराहरू छ भन्नुपर्ने कुराहरू, र पनि मैले एउटा आंशिक मात्रै एउटा उजागर गरेको छु। अझै जनसमक्षको अरू अरू समस्याहरू छ भने त्यो पनि उहाँहरूले मलाई भन्नु सक्नुहुनेछ र त्यसलाई लिएर अझै म अगाडि बढ्ने म चेष्टा गर्नेछु। अझै हाम्रो सरकार नै आइहाल्यो भनेदेखि मैले भनेको कुरा त यो सबै म भन्छु 100% त भन्नु सक्दिनँ, म कमसेकम पनि 50% यो पुरा गरेर नै छोड्छु। नत्र भने पनि हाम्रो सरकार आउनु सकेन भने पनि यो कुरालाई लिएर सधैँभरि म यो आवाजहरू बुलन्द गरि नै रहनेछु, उठाइ नै रहनेछु, चाहे पार्टीको पक्षमा होस् चाहे जनसमक्षको पक्षमा होस्। मेरो यही कुरा छ र सबैलाई मेरो अपिल छ। यसपल्ट म बिजनबारीको क्षेत्रकै एकजना क्यान्डिडेट भएको हिसाबले बिजनबारी सारा जनगणहरू, जनगण त म भन्न सक्दिनँ, सारा दाजुभाइ दिदीबहिनीहरू होइन, बाबा आमा सबैले मलाई एकपल्ट स्वीकार गर्नुहोस् र साथसाथै हाम्रो दार्जिलिङ समष्टिभरिका सबै सबै जनसमक्ष मेरो अपिल छ, यसपल्ट हँसिया मतलब तारालाई भोट दिएर को सिम्बलमा मलाई भोट दिएर तपाईँहरूले विजय बनाउनुहोस् अथवा विजय नभए पनि मलाई अलिक माथिसम्म बोल्ने एउटा तागत चाहिँ दिनुहोस् भनेर